ओके, ल रेकर्डिङ पनि स्टार्ट भयो। म स्क्रिन सेयर गर्छु। अब जतिजना हुनुहुन्छ उहाँहरूले सिकिहाल्नुहुन्छ, बिस्तारै जोइन गर्दै गर्नुहुन्छ होला। अनि त्यसपछि गएर I hope सबैजनाले टाइममा जोइन गरिदिनु होला। आज हामी एकजना दुईजना एकजना चाहिँ आउनु जाने गरिरहनु भएको छ। हामी चाहिँ हाम्रो क्लासलाई कन्टिन्यू गरौँ। कोही नआए पनि क्लास चाहिँ बरु म रेकर्डिङ गरेर भए पनि पठाइदिन्छु। यसरी कोही आउनु भएन भनेर क्लास रोक्ने कुरा पनि हुँदैन होइन। क्लास छ भनेर मैले आफ्नो टाइम पनि म्यानेज गर्नुपर्ने हुन्छ सबै कुराहरू। सो हिजो हामीले कपिराइटिङको बारेमा पढिरहेको थियौँ र कपिराइटिङले डिफ्रेन्ट वेमा चाहिँ हामीले पढेको पनि थियौँ र मैले तपाईँहरूलाई रिसोर्सेस पनि पठाइदिएको थिएँ। सो आज क्लासमा थोरै हुनुहुन्छ, पक्कै पनि तपाईँहरूले रेकर्डिङ हेर्नुहुन्छ। सो रेकर्डिङ चाहिँ अब राम्रोसँग हेरेर अनि त्यसपछि गएर त्यही अनुसार रिसोर्सेसलाई फलो गर्नुपर्ने हुन्छ। धेरै कन्टेन्ट छैन, थोरै कन्टेन्ट छ होइन। कपिराइटिङको साइकोलोजी आज चाहिँ हामी साइकोलोजीहरू पढ्छौँ होइन। Some psychological principle in marketing भनेर छ, धेरै छैन होइन। एउटा भनेको चाहिँ रेसिप्रोसिटी भन्ने छ। रेसिप्रोसिटी भनेको चाहिँ के हो भन्दाखेरि giving something for free so people feel indebted to you होइन। केही कुराहरू चाहिँ फ्रीमा दिने कि हामीले गरेको कन्टेन्ट मार्केटिङ त्यो पनि रेसिप्रोसिटीभित्र पर्छ। त्यसपछि गएर मैले तपाईँहरूलाई अस्ति पनि एक्जाम्पल भनेको थिएँ, तपाईँ कुनै पसलमा जानुभयो होइन, अनि त्यसपछि गएर कसैले कोकहरू दिन्छ, त्यो पनि एउटा रेसिप्रोसिटी भयो। अर्को भनेको चाहिँ 3 डे ट्रायल भनेर केही केही कुराहरू दिइरहेको हुन्छन्। कुनै सफ्टवेयरले 3 डे ट्रायल भनेर दिइरहेको हुन्छन्, त्यो पनि रेसिप्रोसिटीभित्रै नै पर्छ। यो चाहिँ एउटा मार्केटिङको साइकोलोजिकल प्रिन्सिपल हो होइन, जहाँ चाहिँ केही कुरा हामी चाहिँ फ्रीमा दिन्छौँ, जसले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ त्यसपछि केही न केही त्यो फ्रीमा पाइसकेपछि अनि केही न केही चाहिँ किनेरै जान्छ भन्ने चाहिँ एउटा उस हुन्छ है त, मोटिभ हुन्छ है त। सो ओके, यहाँनिर according to the law of reciprocity, when someone does something nice for you, there is a deep psychological urge to do something in return. यो भन्न खोजेको चाहिँ यदि तपाईँहरूलाई कसैले केही राम्रो गरिरहेको छ भने रिटर्नमा चाहिँ उसले केही न केही दिन खोज्छ अरे क्या। फर इक्जाम्पल म चाहिँ एउटा पसलमा गएँ होइन, मलाई केही सामान मन पर्यो, अनि त्यसपछि गएर पसलमा जाँदा बित्तिकै उसले मलाई टक्क लगाएर चिसो पानी दियो अथवा कोक दियो अथवा चिया दियो अथवा केही कुराहरू दिए होइन। त्यसपछि चाहिँ मैले त्यो पानी खाइसकेपछि अथवा कोक खाइसकेपछि अथवा चिया खाइसकेपछि चाहिँ उसले एकदमै मसँग राम्रो बिहेभियर गर्यो नि त होइन, एउटा उस। त्यसपछि चाहिँ म त्यो पसलबाट केही न केही किनेर जान्छु, म केही न केही दिन्छु, रिटर्न दिन्छु भन्ने चाहिँ फिल आउँछ कि भित्रपट्टि केही न केही। अर्को भनेको सिम्पली भाषामा भन्नुपर्दाखेरि चाहिँ केही नकिनिकन गयो भने त बिल्ला हुन्छ टाइपको फिल हुन्छ नि त होइन। सो बेसिकली यसलाई चाहिँ के भनिन्छ हामी रेसिप्रोसिटी टेक्निक भनेर चाहिँ भनिन्छ है त। अर्को छ foot in the door. Foot in the door भनेको चाहिँ केही कुराहरू चाहिँ फ्रीमा दिने होइन, त्यसपछि गएर एक फर्स्ट स्टेप कस्टमरलाई फर्स्ट स्टेप चाल्नको लागि चाहिँ इजी बनाइदिने क्या। के गरिदिने अरे, एकचोटि ढोकाभित्र खुट्टा राख्नको लागि चाहिँ इजी बनाइदिने। एकचोटि खुट्टा राखिसकेपछि चाहिँ उसले अर्को खुट्टा पनि इजिली लिएर आउँछ, इजिली भित्र छिर्छ, इजिली इन हुन्छ भन्न खोजेको है त। यो भनेको चाहिँ यहाँनिर एक्जाम्पल तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ foot in the door technique भन्छ यसलाई चाहिँ। If foot in the door technique example है त, एउटा हेरौँ है त। यो के को लागि हेरौँ भन्दाखेरि डक्टरहरूको लागि अथवा हेल्थ क्याम्प। हेल्थ क्याम्पमा के हुन्छ भन्दाखेरि फ्री चेकअप भनेर एक दिनको हेल्थ क्याम्प हुन्छ नि त होइन। फ्री चेकअप भन्दा बित्तिकै मान्छेहरूको लाइन लाग्छ, त्यहाँनिर फ्री चेकअप हो कि। अब त्यो भनेको चाहिँ मान्छेहरूलाई फुट इन the door एक स्टेप लिनको लागि चाहिँ इजी भयो। के भयो, एक स्टेप लिनको लागि चाहिँ हामीलाई कस्टमर पेसेन्टहरूलाई इजी भयो। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि चेकअप मात्र फ्री हो नि त होइन। चेकअप फ्री भइसकेपछि उसलाई केही प्रब्लम होला, मेडिसिन पेड हुन्छ, त्यसपछि गएर अझै ट्रिटमेन्ट गर्नु पऱ्यो त्यो चाहिँ पेड हुन्छ। भनेको फर्स्ट स्टेप चाल्नको लागि चाहिँ इजी बनाइदिने। If I did it again I will do it again. यदि मैले केही कुराहरू गरिसकेँ भने होइन, त्यसपछि गएर अरू फर्दर स्टेप लिने पनि चान्सेस हुन्छ। यसलाई चाहिँ बेसिकली हामी के भनिन्छ, foot in the door technique भनेर चाहिँ भनिन्छ है त। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ र तपाईँको चाहिँ बाइक छैन अरे, अनि तपाईँको साथीको चाहिँ बाइक छ अरे होइन, ओए मलाई घरसम्म छोड्दैन भनेर भन्यो भने चाहिँ उसले प्रोभाब्ली नमान्ने चान्स धेरै हुन्छ।
अनि त्योभन्दा चाहिँ के भन्ने भन्दाखेरि मलाई उतानिर चोकसम्म छोडिदिनु नि त, म त्यहाँबाट हिँडेर जान्छु भनेर भन्ने। अनि त्यसपछि गएर उसलाई चाहिँ पहिला सुरु चोकसम्म लिएर आउने होइन। चोकसम्म लिएर आइसकेपछि के भन्ने, यहाँ त यहाँसम्म आइसकेपछि अब घरै छोड्दैन, यति हिसाबले त के गर्ने हो र भनेर। सो के गर्ने, लङ प्रोसेसलाई चाहिँ सानो सानो स्टेपमा चाहिँ के गर्ने, बाँड्ने। यसलाई चाहिँ हामी के भन्छौँ त, foot in the door technique भनेर चाहिँ भन्छ है त। सो यहाँनिर तपाईँहरूले पढ्न सक्नुहुन्छ, foot in the door, if you want a certain things so you can ask for something smaller first. सानो कुरा चाहिँ सुरुमा माग्ने। People are more willing to help someone they have already help. त्यसपछि गएर सानो हेल्प माग्ने होइन, सानो कुरा गर्नको लागि माग्ने। यदि तपाईँले त्यो मान्छेले चाहिँ केही हेल्प गर्यो भने चाहिँ त्यसपछि पनि गर्ने चान्स चाहिँ के हुन्छ अरे, धेरै हुन्छ है त। अर्को भनेको चाहिँ foot in the door technique example. Foot in the door technique, if he has first agree to comply with a small request, consumer is more likely to comply with the request. सबैभन्दा सुरुमा सानो रिक्वेस्ट गर्ने अनि त्यसपछि गएर ठुलो रिक्वेस्ट गर्ने। जसै गरी हेल्थ क्याम्पको इक्जाम्पल लेख्दाखेरि हामीले के गर्यौँ, सबैभन्दा सुरुमा सानो रिक्वेस्ट गऱ्यौँ, त्यो भनेको फ्रीमा हुन्छ हेल्थ चेकअप चाहिँ। तर त्यसपछि गएर मेडिसिन ट्रिटमेन्ट हुँदैन, डक्टरले एक्सवाइजेड हो तपाईँको त यस्तो भएछ यस्तो भएछ यस्तो गर्नुपर्छ भनेपछि चाहिँ त्यो पेसेन्टले चाहिँ त्यही डक्टरसँग फर्दर चेकअप गराउने चान्स चाहिँ के हुन्छ, एकदमै हाई हुन्छ है त। A person in the street asks me directions which I gave. Then they ask me to walk a little with them to make sure they don't get lost. In the end, I take them all the way to their destination. सुरुमा चाहिँ थोरै हिँडौँ भन्यो, त्यसपछि गएर पुरै डेस्टिनेसन हिँडायो भनेर चाहिँ भनेको है त। बेसिकली के भयो त, यो foot in the door technique चाहिँ यो भयो है त। अर्को भनेको सोसल प्रुफ। जसरी हामी दराजमा गएर सामान किन्नौँ अथवा किन्न खोज्यौँ भने हाम्रो बिहेभियर के हुन्छ भन्दाखेरि यदि धेरै स्टार रिभ्यू छ भने होइन, त्यसपछि गएर धेरैजनाले किनेको छ भने चाहिँ के हुन्छ, हामीले किन्छौँ। सो यदि यही कुरा चाहिँ दराजमा हुन्थ्यो र यही कुरा दराजमा हुन्थ्यो भने प्रोभाब्ली मान्छेहरूले यो किन्थेनन्। तर यदि यो 4 स्टार रिभ्यू देखेर र 37 जनाले किनेको देख्यो भने हामी के गर्छौँ, किनेर यो 100% त नभनौँ तर हाम्रो बाइङ डिसिजन चेन्ज हुन सक्छ यो दुइटामा। If others love it surely I will love it too. यदि अरू कसैले लभ गरिरहेको छ, यो प्रोडक्टले मन पराइरहेको छ भने होइन, मैले पनि के गर्छु त, त्यो प्रोडक्टले मन पराउँछु होइन। सो यदि तपाईँहरू पनि सिम्पली दराजमा अथवा कतै गएर केही सामान किन्न खोज्दै हुनुहुन्छ टिकटकबाट, इन्स्टाग्रामबाट भने चाहिँ प्रोभाब्ली तपाईँ कमेन्ट्सहरू पढ्नुहुन्छ, त्यहाँनिर मान्छेको फिडब्याक पढ्नुहुन्छ होइन। यो चाहिँ प्रोडक्टको केसमा भयो। सर्भिसेसको केसमा चाहिँ के हुन्छ भन्दा टेस्टिमोनियल्सहरू हुन्छ क्या, टेस्टिमोनियल्सहरू हुन्छ, अरूले दिएको रिभ्युजहरू हुन्छ, मेरो अझै होइन मैले पास्ट क्लाइन्टले दिएको टेस्टिमोनियल्सहरू हुनसक्छ, रिजल्टहरू हुनसक्छ। त्यो कुराहरू देखाएपछि चाहिँ कन्भर्जन हुने चान्स चाहिँ धेरै हुन्छ। अर्को भनेको चाहिँ एङ्करिङ भन्ने एउटा उस छ होइन, डिसिजन मेकिङमा हेल्प गर्छ यसले चाहिँ। While making decision we are influenced by the first piece of the information. भन्न खोजेको चाहिँ मानौँ म चाहिँ जग्गा दलाली भएँ होइन, मानौँ म चाहिँ जग्गा दलाली यस्तो घरहरू बिकाउने होइन, रियल इस्टेटको एजेन्ट जस्तो मान्छे मानौँ मलाई, तपाईँ चाहिँ घर किन्ने हुनुभयो। मैले चाहिँ के गर्छु भन्दाखेरि पहिला सुरु मैले तपाईँको बजेटभन्दा बाहिरको घर देखाइदिन्छु कि यस्तो आलिसान महल देखाइदिन्छु होइन। त्यसपछि तपाईँले के सोच्नुहुन्छ, यो घर त म किन्न सक्दिनँ, यो घर त 1 करोडको, जिन्दगीभर म लोन तिरेरै बस्छु, म त सक्दिनँ भनेर भन्नुहुन्छ होइन। त्यसपछि चाहिँ मैले के देखाउँछु, तपाईँको चोइसलाई देखाउँछु। यति बेला चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो दुईटासँग कम्पेयर गर्नुहुन्छ कि सबकन्सियसली माइन्डमा चाहिँ के गर्नुहुन्छ त, यो दुईटासँग कम्पेयर गर्नुहुन्छ। अनि त्यसपछि गएर हो तपाईँको माइन्डमा यदि यो घर मैले देखाउँदाखेरि तपाईँको माइन्डमा अझै पनि यो छ कि हो यो भन्दा त यही घर ठिक छ भनेर तपाईँ यो दुईटामा कम्पेयर गर्नुहुन्छ र के गर्नुहुन्छ त, पोटेन्सियली तपाईँले यो घर चाहिँ किन्नुहुन्छ। यसलाई के भन्छ, while making decisions we are influenced by the first piece of information. सबैभन्दा सुरुमा मैले के देखाएको थिएँ तपाईँहरूलाई, यो देखाएको थिएँ। त्यसपछि गएर मैले के देखाएँ, तपाईँहरूले रियलमा किन्न सक्ने देखाएँ, घर देखाएँ। यति बेला चाहिँ तपाईँ के गर्नुहुन्छ त, हो यो भन्दा त यो धेरै सस्तो रहेछ, यसको प्राइससँग कम्पेयर गर्नुहुन्छ कि कहाँको 1 करोड, अब यो घरको मानव 20 लाख थियो भने यो 20 लाख 1 करोड भन्दा त 20 लाख त धेरै सस्तो हो भन्ने टाइपको तपाईँको चाहिँ मेन्टालिटी हुन्छ। त्यसपछि गएर तपाईँ चाहिँ के हुन्छ, यो फर्स्ट पिस अफ इन्फर्मेसनले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ सेकेन्ड पिस अफ इन्फर्मेसन अथवा सेकेन्डचोटि चाहिँ तपाईँको डिसिजन चाहिँ के हुन्छ, चेन्ज हुन्छ है त। कहाँबाट कट्याङ कट्याङ गरेको सायद यो होला है। ओके, अर्को भनेको डिकोय इफेक्ट भनेर भन्छ होइन। यो चाहिँ एङ्करिङ इफेक्ट हो, यो चाहिँ डिकोय इफेक्ट हो। यसमा चाहिँ तपाईँहरू फिल्म हल जानु भएको छ भने तपाईँहरूले तिनवटा क्याटेगोरीको चाहिँ पपकर्नहरू चाहिँ भेट्नुहुन्छ है त प्रोभाब्ली।
र 100% तिनवटा भेट्नुहुन्छ। सो एकचोटिको लागि हामी के गरौँ भन्दाखेरि यो जुन यो मिडियमको पपकर्न छ नि, यसलाई चाहिँ हामी हटाइदिउँ। यसलाई के एज्युम गरौँ भन्दाखेरि यो पपकर्न छैन भनेर एज्युम गरौँ है त अहिलेको लागि। सो जब तपाईँहरू यो स्मल र लार्ज मा कम्पेयर गर्नुहुन्छ नि, तपाईँ यो किन्दै किन्नुहुन्न के, कहाँको यसको $6.50, कहाँ यो $3.50, तपाईँ यही किन्नुहुन्छ। अब यहाँनिर एउटा प्लेयर आउँछ, त्यो भनेको मिडियम। अब चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि तपाईँ के सोच्नुहुन्छ भन्दाखेरि यदि मैले मिडियम किनेँ भने $6 छ, तर यदि मैले लार्ज किनेँ भने $6.50 होइन। यसलाई चाहिँ के यसलाई 350 भनेर मानौँ, यसलाई 600 भनेर मानौँ, यसलाई 650 भनेर मानौँ होइन। अब मैले 600 रुपियाँमा मिडियम पाइरहेको छु, तर मैले 650मा लार्ज पाइरहेको छु भन्दाखेरि तपाईँहरू यतातिर हेर्दै हेर्नुहुन्न के, तपाईँ केमा कम्पेयर गर्न थाल्नुहुन्छ, यो दुईटामा कम्पेयर गर्न थाल्नुहुन्छ। त्यसपछि गएर तपाईँले यो लार्ज पपकर्न चाहिँ किन्न एकदमै धेरै उत्साहित हुनुहुन्छ। बेसिकली यसलाई चाहिँ हामी डिकोय इफेक्ट भनेर भन्छौँ र यो चाहिँ फिल्म हलमा चाहिँ युज हुन्छ है त सबैभन्दा धेरै। बुझ्नुभयो होला है सायद। सो के हुन्छ त, यसलाई मैले कन्ट्रोल जेड गर्छु, यो लुको होइन। अब तपाईँहरू यो किन्नुहुन्छ, कहाँको यो 650, कहाँको यो 350, म त यही खान्छु। अब यसलाई के गर्छु, यसलाई हटाइदिउँ। अब केसँग तपाईँ के गर्नुहुन्छ, यसलाई त हेर्दै हेर्नुहुन्न, 600 रुपियाँ र 650 हेर्नुहुन्छ है त। प्रोभाब्ली यसलाई चाहिँ हामी के भन्छौँ, डिकोय इफेक्ट। लस एभर्सन। अब लस एभर्सन भनेको चाहिँ के भन्दाखेरि we are more weight to loss rather than gain. के गरौँ, के इक्जाम्पल लिउँ भन्दाखेरि तपाईँले भर्खरै 1000 रुपियाँ पाउनुभयो होइन, त्यसपछि गएर त्यो पैसा तपाईँले 1000 रुपियाँ पाउनुभयो होइन, त्यही पैसा तपाईँको 1000 रुपियाँ चाहिँ अर्कोले चोरिदियो। त्यति बेला के हुन्छ भन्दाखेरि तपाईँले पाएको भन्दा पनि गुमाएको धेरै चाहिँ दुःख हुन्छ अरे के, बुझ्नुभयो? तपाईँहरूले पाएको भन्दा पनि के हुन्छ अरे, गुमाएको चाहिँ धेरै दुःख हुन्छ अरे। सो राइट, एउटा वर्डले चाहिँ फरक पार्छ अरे कि गेन $5, गेन भनेको चाहिँ पाउने हो नि त, सेभ भनेको चाहिँ मसँग भएको कुरा सेभ गर्ने होइन, जसलाई पनि आफ्नो कुरा प्यारो हुन्छ अरे कि होइन। सो मैले पाउनु भन्दा पनि गुमाउन डराउँछु अरे होइन। सो यस्तो वर्ड्सहरूले पनि एकदमै धेरै प्ले गरेर आएको हुन्छ। यसलाई चाहिँ के भन्छ, लस एभर्जन भनेको हामी चाहिँ पाउने भन्दा बढी पनि हामीसँग भएको गुमाउन चाहिँ धेरै डराउँछौँ अरे कि। यदि तपाईँले केही कुरामा गेन भनेर लेख्नु भएको छ भने प्रोभाब्ली त्यसले चाहिँ राम्रो नगर्ला गेन भन्ने वर्डले, तर सेभ भन्नुभयो भने चाहिँ हो मसँग मैले चाहिँ केही कुरा सेभ गर्दो रहेछु है भन्ने चाहिँ त्यो भाइबभित्र इमोसन एउटा ट्रिगर हुन्छ, जसले गर्दाखेरि चाहिँ यो कुराले पनि तपाईँहरूलाई एफेक्ट गरिरहेको हुन्छ। अर्को भनेको चोइस ओभरलोडेड। तपाईँहरूले केही कुराहरू बेच्दै हुनुहुन्छ होइन, केही कुराहरू के गर्दै हुनुहुन्छ भने चाहिँ धेरै चोइसहरू दिनुभयो भने चाहिँ लेस डिसिजन हुन्छ कि लेस कन्भर्जन हुने चान्स हुन्छ। फर इक्जाम्पल होइन, यदि म अहिले युट्युबमा गएँ भने के हुन्छ भन्दाखेरि मैले फिल्म हेर्ने भन्दा बढी पनि म फिल्म छान्दा छान्दै म हत्तु पर्छु कि यो हेरौँ कि त्यो हेरौँ कि त्यो हेरौँ कि त्यो हेरौँ, के हुन्छ मेरो माइन्डै कस्तो अचम्म हुन्छ कि मलाई त आधी घन्टा फिल्म छान्नै लाग्छ। नेटफ्लिक्समा पनि त्यस्तै चोइस ओभरलोडेड के, पहिला पहिला हामी एउटा सिडीमा फिल्म हेर्थ्यौँ, एउटै फिल्म तिनचोटि हेर्थ्यौँ होइन, किनकि हामीसँग चोइस थिएन, हामी त्यही हेर्थ्यौँ। तर अब हामीसँग के छ, चोइस धेरै छ। युट्युबमा गएर एउटा फिल्म हेर्न बस्यो भने तपाईँहरू प्रोभाब्ली आधी घन्टा चाहिँ कुन चाहिँ फिल्म हेर्ने भनेर घुमिराख्नुहुन्छ, नेटफ्लिक्समा गएर फिल्म हेर्न खोज्नुभयो भने कुन चाहिँ फिल्म हेर्ने भनेर घुमिराख्नुहुन्छ। सो यदि तपाईँहरूले चोइस चाहिँ कम दिनुभयो भने के हुन्छ, डिसिजन पनि एकदमै छिटो लिइन्छ क्या है त। यो कुराहरू चाहिँ मार्केटिङमा साइकोलोजिकल्ली युज हुन्छ। यदि तपाईँहरूलाई लाग्ला हो मलाई त यो सब कुरा थाहा छ, म त झुक्किँदिनँ, यस्तो कुराले के फरक पार्दैन भनेर तपाईँहरूलाई लाग्छ भने यो भनेको चाहिँ साइकोलोजिकल्ली सबकन्सियस माइन्डमा हुने कुराहरू हो। तपाईँहरूलाई पनि कति फिल भएर तपाईँहरू केही कुरा किन्दै हुनुहुन्छ भने रिभ्यू हेर्नुहुन्छ, तपाईँहरूसँग धेरै चोइस भयो भने तपाईँहरू कन्फ्युज हुनुहुन्छ होइन, प्रोभाब्ली तपाईँ किन्नु हुँदैन होला। सो अब हामीले कपी राइटिङ गर्दाखेरि, हामीले मार्केटिङ गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ के गर्नु पर्यो, तपाईँहरूले माइन्डमा राख्नु पर्यो है त। बेसिकली भन्न खोजेको चाहिँ यही नै हो है त। ल ओके, मैले के कुरा भन्न बिर्सेँ होला त। लस एभर्जन यो भयो, डिकोय इफेक्टमा यो पनि भयो होइन। फर्स्ट पिस अफ इन्फर्मेसनले चाहिँ तपाईँलाई यो गराउँछ, एङ्करिङ भनेको यो भयो, अनि यो सोसल प्रुफ होइन। तपाईँहरू कतै तपाईँहरू देख्नुभयो भने त रिभ्युजहरू माग्ने, इन्स्टाग्राममा कस्टमरको टेस्टिमोनियल्सहरू राख्ने, फिडब्याकहरू राख्ने, जसले गर्दाखेरि ट्रस्ट दिलाउँछ क्या। त्यसपछि गएर मान्छेको बाइङ प्याटर्न चाहिँ चेन्ज हुन्छ। तपाईँहरूलाई पनि फिल भएको होला होइन, कुनै कोर्सेस किन्ने बेलामा त्यो मेन्टरको होला, त्यो त्यसको त्यो कम्पनीको रेपुटेसन कस्तो छ। तपाईँहरू डिजिटल मार्केटिङको कोर्स यत्तिकै तपाईँहरूलाई 1000 रुपियाँमा हामीलाई यत्तिकै दिनुभयो होला त, केही न केही हेरेर दिनुभयो होला नि त होइन र? यदि केही फेक जस्तो लाग्थ्यो भने तपाईँहरू यो क्लास जोइन गर्नुहुन्थ्यो, डिजिटल पाठशालाबाट क्लास लिनुहुन्थ्यो। तर त्योभन्दा रादर हामीसँग टेस्टिमोनियल्सहरू छ, जसले गर्दाखेरि ट्रस्ट बाइङ प्याटर्नमा चाहिँ के भयो, तपाईँहरूको चेन्ज भयो है त। सो सोसल प्रुफ्सहरू, इन्स्टाग्राममा टेस्टिमोनियल्सहरू राख्ने, कस्टमरको फिडब्याकहरू राख्ने, रिभ्युजहरू राख्ने होइन, कतिवटा सेल्स भएको छ, त्यो सबै कुराहरूले चाहिँ मान्छेको बाइङ प्याटर्नमा चाहिँ एकदमै धेरै हिट गर्छ है त। म कुनै पनि दराजबाट के सामान किन्यो भने म प्रोभाब्ली रिभ्यू हेर्छु होला कि, त्यसमा नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। सो जति सक्दो मान्छेहरूले चाहिँ हामीले चाहिँ पोजिटिभ रिभ्युजहरू चाहिँ लिएर आउनुको लागि लिएर आउनुपर्ने हुन्छ होइन। त्यो कुराहरू चाहिँ मार्केटिङमा यसरी युज भइरहेको हुन्छ होइन। यदि तपाईँहरूले केही कसैले ट्रस्ट गर्नु पऱ्यो भने प्रोभाब्ली दुईवटा फ्याक्टर चाहिँ तपाईँहरूले एकदमै उस हुन्छ होला है। तपाईँहरूले कोहीसँग केही फ्रीमा पाइरहनु भएको छ र तपाईँलाई त्यो रिलेटेड केही कुरा सर्भिस चाहियो भने तपाईँ त्यो त्यसैलाई पे गर्नुहुन्छ। तपाईँ केही सामान किन्दाखेरि अनलाइनबाट तपाईँ 100% रिभ्यू हेर्नुहुन्छ, कि कोर्स किन्नु पऱ्यो भने तपाईँ 100% रिभ्यू हेर्नुहुन्छ, टेस्टिमोनियल हेर्नुहुन्छ। सो यो कुराहरू चाहिँ तपाईँहरूले सबकन्सियसली माइन्डमा चाहिँ राख्नु पऱ्यो। यहाँनिर मसँग एउटा उस छ होइन, यो कुरा छ। यो भनेको चाहिँ यसमा चाहिँ 100 एकदमै धेरै greatest ads of all the टाइमको कम्पाइलेसन छ होइन। सो यहाँनिर चाहिँ खतरा खतरा मान्छेहरूले बनाएको एड्सहरू चाहिँ यहाँभित्र छ होइन। डेभिड ओलिभरी होइन, त्यो धेरै कुराहरू चाहिँ यहाँनिर छ। सो तपाईँहरूले यो रिसोर्सको थ्रु जान सक्नुहुन्छ। म तपाईँहरूलाई यो पठाइहाल्छु होइन। ओके, मैले अस्ति जुन देखाएको थिएँ नि 860 miles of an hour, तपाईँहरूले चाहिँ यो एड हेर्न सक्नुहुन्छ। यो पत्रिकामा गरेको एड हो होइन। How to create advertising that sells, यो कुराहरू छ होइन। सो यो सबै कुराहरू एड हो होइन, जुन चाहिँ तपाईँहरूले चाहिँ हेरेर इन्सपायर लिन गर्न सक्नुहुन्छ है त। यहाँनिर the amazing story of a Zippo that worked after being taken from the belly of fish. So यो लाइटर हो होइन, यसले चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो जिपो यो लाइटर चाहिँ वाटरप्रुफ छ भनेर भन्न खोजेको होइन। हाम्रो जिपो वाटरप्रुफ छ भनेर भन्नुभन्दा पनि यसले के भन्यो भन्दाखेरि हाम्रो जिप्पो चाहिँ पानी मुनिको माछाको पेटभित्र राखेर निकाल्दाखेरि पनि अझै बलिरह्यो अरे के होइन। त्यो भन्न खोजेको त्यो ओल्ड प्ले हो नि त यो होइन। यसलाई चाहिँ कपी राइटिङ भन्छ कि है बेसिकली। अर्को पनि हेर्न सक्छ हामीले, कहाँ गयो यहाँनिर, मैले अस्ति तपाईँहरूलाई इक्जाम्पल भनेको थिएँ नि, यहीँबाट भनेको त। So $10,000 wasted on ads that never pay. So यस्तो यस्तो कुराहरू। The film on teeth, why teeth discolor and decay, now there is way to end it. So मैले अस्ति भनेको थिएँ नि, यो दुईजनाको जोडी देखाएर चाहिँ प्याप्सोडाइनले चाहिँ यसरी सेल गरेको थियो पहिला। घर घरमा यसरी कन्टेन्ट लेखेर पिस अफ कन्टेन्ट न्युज पेपरमा छपाएर हो कि घर घरमा पठाएर हो कि यसरी चाहिँ सेल्स गरेको थियो है त। Okay, why the doctor give his patient beer, SCHLIZ, Schlitz beer, के भन्नु भने स्कच बियर। किन डक्टरले चाहिँ पेसेन्टलाई बियर दिन्छ त, why? So यो तपाईँहरूले सोच्दाखेरि हिट हानेन त, कुनै डक्टरले आफ्नो पेसेन्टलाई बियर खा भनेर भन्छ? अब तपाईँहरूले त पढौँ पढौँ जस्तो लाग्दैन होइन, किन भन्यो होला त खा? यी सबै कुराहरू चाहिँ कपी राइटिङभित्र हुन्छ यसरी चाहिँ। सो तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि होइन, यस्तो कुराहरू चाहिँ हेर्नु पर्यो होइन, एड्सहरू हेर्नु पर्यो, जहाँबाट चाहिँ तपाईँहरूले चाहिँ इन्सपिरेसन लिन सक्नुहुन्छ कि इन्सपिरेसन होइन, इन्सपिरेसन चाहिँ लिएर तपाईँहरू फर्दर ती कुराहरूमा चाहिँ काम पनि गर्न सक्नुहुन्छ होइन। सो रिसोर्सेसहरू म तपाईँहरूलाई पठाइदिन्छु अभियसली, त्यहाँ भएको सबै एड्सहरू हेर्न भ्याइँदैन, मैले दुई तिनवटा इक्जाम्पल्सहरू मैले तपाईँहरूलाई अलरेडी भनिसकेको छु। सो त्यो सबै रिसोर्सेसहरू म तपाईँलाई पठाइदिन्छु, केही टाइम निकालेर एड्सहरू पढ्नु, हेर्नु, कसरी लेखिरहेको छ, वर्ड प्ले के हो, केही बुझ्नु भयो भने गुगल गरेर हेर्नु होइन। तपाईँलाई त्यति बेला तपाईँको माइन्ड ब्लो हुन्छ कि लाइक यस्तो एड्स लेखेको थियो, यस्तो एड्स बनाएको थियो मान्छेहरूले पहिला। यो न्युज पेपर हुँदाखेरि धेरै पुरानो एड्सहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो केमा छापिएको एड्सहरू हो त, ल हेर्नु त, यो ट्रेडिसनल मार्केटिङ हेडिङ्सहरू कसरी लेखेको छ, कन्टेन्टहरू के के लेखेको छ होइन, सबै कुराहरू चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। Oh my god, so many ads छ है यहाँनिर। The greatest ad of all the time रे के, अहिलेसम्मकै खतरा एड्सहरू चाहिँ त्यो एउटा सिटमा, एउटा पिडिएफमा छ होइन। त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई अभियसली पठाउने छु, त्यहाँबाट तपाईँहरूले आइडियाजहरू लिन सक्नुहुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ है त। ओके, सो यो कुराहरू चाहिँ छ होइन, प्रिन्सिपल्सहरू यति धेरै प्रिन्सिपल्सहरू छ होइन, यो उसको सबै कुरा यहाँ भन्यो भने साध्य लाग्दैन। म तपाईँहरूलाई रिसोर्सेस पठाइदिन्छु, पिडिएफ पठाइदिन्छु, तपाईँहरू त्यहाँ गएर पढ्नु। धेरैको धेरै छ कि यहाँनिर मैले के मेन्सन, के इम्पोर्टेन्ट पोइन्ट्सहरू मात्र राखेको हो कि होइन। अब अरू एउटा कुरा भनेको चाहिँ मैले मात्र मेहनत गरेर भएन, तपाईँहरूले पनि मेहनत गर्नु पऱ्यो नि त होइन। सो त्यो काम चाहिँ तपाईँहरूलाई चाहिँ मैले छोड्छु, रिड गर्ने, रिसर्च गर्ने, पढ्ने, खोज्ने, हेर्ने, सिक्ने, बुझ्ने होइन, रिसोर्सेस। सो मैले यहाँनिर एड्सको यो देखाएँ, मैले एक दुईवटा एक्जाम्पल, दुई तिनवटा एक्जाम्पल्स भन्ने हो, तपाईँहरूलाई देखाउने हो, एक्सप्लेन गर्ने हो। त्यो बाहेक अरू त तपाईँहरूले आफैले गर्ने हो नि त होइन। सो त्यो भिडियो पनि म तपाईँहरूलाई पठाइदिन्छु, प्रिन्सिपल्सको लिङ्क पनि म तपाईँहरूलाई पठाइदिन्छु, ब्लगहरू हुनसक्छ, भिडियोजहरू हुनसक्छ, आखिर के हुनसक्छ, कपी राइटिङ भनेको चाहिँ के रहेछ, तपाईँहरू पुरै कम्प्लिटली नोट्स बनाउन सक्नुहुन्छ। अथवा के स्वाइप फाइल भन्छ क्या, स्वाइप फाइल भनेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई चाहिने रिसोर्सेसहरू क्या होइन, तपाईँ कपी राइटर हुनुभयो अरे, तपाईँले कस्तो कस्तो रिसोर्सेसहरू चाहिन्छ त्यो चाहिँ तपाईँहरू एउटा फोल्डर बनाउनुहुन्छ, मेरो रिसोर्सेस, र सबै रिसोर्सेसहरू चाहिँ तपाईँहरू आफ्नो फोल्डरमा चाहिँ कम्पाइल गरेर राख्नुहुन्छ क्या। जसरी मैले यहाँनिर हेर्नुहुन्छ भने तपाईँहरूलाई मैले यहाँनिर के राखिदिएको छु भन्दाखेरि, यदि तपाईँहरू रिसोर्सेसभित्र जानुभयो भने विक 1 र विक 2 को रिसोर्सेस यहाँभित्र छ नि त होइन। भोलि तपाईँहरूलाई यो सबै रिसोर्सेस हेर्न मन लाग्ला अरे, यो है त, सबै रिसोर्सेस तपाईँहरूलाई हेर्न मन लाग्ला अरे। त्यो कहाँ जाने, रिसोर्सेसभित्र जाने, त्यसपछि त सबै रिसोर्सेसको एक्सेस हुन्छ कि तपाईँसँग। ओहो मेरो छुट्यो हरायो, अह हुँदैन, केही हुँदैन है त, तपाईँहरूले वरी नै गर्नु पर्दैन। विक 1 को रिसोर्सेस हेर्नु ल, यति धेरै रिसोर्सेस छ क्या यहाँनिर, यहाँभित्र होइन। अब हामी विक 3मा जाँदा बित्तिकै यहाँनिर म विक 3 को फोल्डर बनाउँछु अनि यहाँनिर रिसोर्सेस राखिदिन्छु क्या। पिडिएफ पढ्नु पर्यो, अब म हामीले क्लासमा के पढाउनु भएको सरले दाइले भनेर हेर्न मन लाग्यो भने सबै हेरेर रिभाइज गर्ने हो तपाईँहरूले। तपाईँहरूको लागि मैले भर्खरै यहाँनिर एउटा कन्टेन्ट राखिदिएँ, यो पनि तपाईँहरूले हेर्ने हो, डाउनलोड गरेर राख्ने हो होइन। अभियसली तपाईँहरूसँग यसको एक्सेस छ होइन, यो छैन भने यहाँभित्र गएर चाहिँ तपाईँहरूले त्यहाँभित्र सबै रिसोर्सेसहरू छ। भोलि रिभिजन्स गर्नु पऱ्यो भने भिडियोजबाट रिभिजन्स गर्ने हो, स्लाइड्सहरू हेरेर पढ्ने हो होइन। रिभिजनको लागि तपाईँहरूले राखिदिएको हो नि त। सबै कुरा सबै मान्छेले एकैचोटि गर्न सक्छ भन्ने हुँदैन क्या होइन। कतिजनाले हामीले सिकिरहनु भएको होला, कतिजनाले हल्का लो पेसमा हुनुहुन्छ होला, कतिजना सिक्दै हुनुहुन्छ होला। सो के भनेको आफ्नो आफ्नो टाइम फ्रेम हुन्छ क्या। हामी डेली पढिरहेको छौँ, तपाईँहरूलाई इभन रिभिजन गर्ने टाइम पनि छैन, तर तपाईँहरूले के गर्नु पर्यो, आफैले टाइम निकालेर रिभिजन गर्नु पर्यो। अब भोलि गएर हामीलाई त लास्टै दिनदिनै पढ्दा टेन्सन भयो जस्तो लाग्छ भने हामी हप्ताको बरु 2 दिन बिदा लिने हो होइन, 2 दिन क्लास नगर्ने, त्यति बेला तपाईँहरू रिभिजन गर्नु पर्यो फेरि होइन। सो यो रिसोर्सेसहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन। I will share all this resources to you, त्यो तपाईँहरूलाई टेन्सन लिनु पर्दैन। अनि यही कुराहरू थियो होइन। अनि हिजो हामीले पढेको भनेको चाहिँ कपी राइटिङको बारेमा पढेको थियौँ। अब how to think creatively भन्ने छ, यो पनि हिजो मैले सर र एक्सप्लेन त गरेको थिएँ होइन। ओभर एक्जाजुरेसन भनेको चाहिँ वाउ बनाइदिने कि ओभरै कि सानो कुरालाई एउटा सियोलाई चाहिँ के गरिदिने भन्दाखेरि घन बनाइदिने कि टाइपको के। त्यो भनेको चाहिँ एउटै भन्न खोजेको त्यही हो नि त। हाम्रो त्यो अहिलेको जुन लाइटर टाइपको थियो नि त्यो चाहिँ वाटर प्रुफ हो, सिम्पली यसरी भने भने हुन्थ्यो नि त। तर त्यसले कसरी भन्यो, हाम्रो पानी मुनि भएको माछाको पेटमा बालेर छिरायौँ र निकाल्दाखेरि पनि बलिरहेको छ भनेर भने के होइन। सो यस्तो कुराहरू चाहिँ ओभर एक्जाजुरेसनभित्र पर्छ है त। कहाँ गयो? ओके, सो एड्सहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो एड्सहरू यस्तो छ है। यो हिजो एड्स मैले तपाईँहरूलाई हिजो देखाएको थिएँ, जुन दुईजना लडिरहेको हुन्छ। ओके, ओड प्लेभित्र ओडमा खेलिरहेको छ डी ड्यास सिके। मान्छेले यो हेर्दा बित्तिकै के होला, सक हुन्छ नि त। Nope, it's just a duck होइन। Feeling dirty, take a shower होइन। कस्तो बवाल छ यो होइन, कस्तो एट्र्याक्टिभ छ नि त यो वर्ड प्ले। ल, हात्ती पढेर ठुलो भएको हो र हात्तीले पढेको देखाइदियो हो त रहेछ। Getting started learning at digitalpathshala.com। So यो पनि वर्ड प्ले हो है त। चेन्जिङ the words, so यो मैले हिजो तपाईँहरूले देखाएको थिएँ। सो ओके, ह्यान्डी प्लसको एड हेर्नु त हल्कले बाँधेको छ कि होइन, यो कुराहरू छ। सो रादर देन टेल होइन देखाउने। ए ह्यान्डी प्लस चाहिँ यति वाटर प्रुफ छ भन्न खोजेको कि मान्छे रोइरहेछ, आँसु चाहिँ यताबाट बगिरहेको छ होइन। यहाँनिर यो चुपाचुप चाहिँ सुगर फ्री हो भन्नाले चिनीमा कमिला लाग्छ नि त होइन, यसरी गइरहेको छ कि कमिला चाहिँ होइन। ल ओके, सो यहाँनिर एडको एक्जाम्पल छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ एडको एक्जाम्पलहरू यहाँबाट। सो कस्तो कस्तो कुराहरू चाहिँ चलिरहेको रहेछ भनेर यो रिसोर्सेस पनि म तपाईँहरूलाई पठाइदिन्छु होइन। ल ओके, सो यसमा सबै एड्सको एक्जाम्पल्सहरू छ, यो सबै कुराहरू चाहिँ म त्यहाँनिर राखिदिन्छु। यति भन्दै चाहिँ मैले के भन्नुपर्छ तपाईँहरूलाई भन्दाखेरि हाम्रो चाहिँ के भन्छ अरे, हेलो, बोल्न खोज्नु भएको हो तपाईँ? अहिले लेफ्ट गर्नु भएन, ठिकै छ। सो यहाँनिर तपाईँहरूले हेर्नुभयो भने हामीले हाम्रो विक टूमा पनि धेरै कुराहरू चाहिँ सिक्यौँ है त। कन्टेन्ट राइटिङ, कपी राइटिङ र कन्टेन्ट मार्केटिङको पार्टमा चाहिँ हामीले विक 1 र विक टूमा चाहिँ लगभग धेरै कुराहरू सिकिसक्यौँ। अब हाम्रो पार्ट भनेको चाहिँ एसइओमा जान्छ होइन। अब हामी एसइओ गर्छौँ, वेबसाइटहरू बनाउँछौँ भोलिदेखि चाहिँ। त्यसपछि गएर लास्टमा सोसियल मिडियातिर जान्छौँ हामी, डिफ्रेन्ट डिफ्रेन्ट सोसियल मिडियालाई चाहिँ एक्सप्लोर गर्छौँ। अनि तपाईँहरूलाई मैले अर्को के भनेको थिएँ भन्दाखेरि हबस्पट, गुगल, डिजिटल ग्यारेज र पाठशाला, यो त अभियसली भइहाल्यो। यो दुईटाहरूबाट पनि कोर्सेसहरूले एक्सेस गरेर पढ्नु भनेर चाहिँ मैले भनेको थिएँ। तपाईँहरू कतिजनाले गर्नुभयो गर्नु भएन मलाई थाहा भएन। I hope तपाईँहरूले गर्नुहुन्छ होला भन्ने चाहिँ मेरो एउटा फेथ छ भनौँ होइन बेसिकल्ली। ओके, भोलिदेखि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि विक थ्रीमा जान्छौँ। आज हामी अलरेडी 16 डेमा छौँ। 7 दुना 14, जुन कुरा हामी 14 दिनमा पढ्नुपर्ने थियो त्यसलाई हामीले 16 दिन लगाएर पढ्यौँ। सो तपाईँहरू कपी राइटिङको बारेमा एक्सप्लोर गर्नु सक्नुहुन्छ भने केही न केही राइटिङ्सहरू गर्न ट्राई गर्नु होइन, वर्ड प्लेहरू गर्न ट्राई गर्नु, प्र्याक्टिस गर्नु, किनकि होइन एक तपाईँहरूको केही छ भने प्र्याक्टिस गर्नु, त्यही नै हो, अरू त केही पनि छैन है। सो मैले सबै रिसोर्सेसहरू तपाईँहरूलाई पठाइदिन्छु र तपाईँहरूले चाहिँ त्यो रिसोर्सेसलाई हेर्नुपर्नेछ। अनि युगल सर के छ, तपाईँले बुझिरहनु भएको छ विक टूबाट र अगाडि कतिको भ्याउनु भयो त तपाईँले?
हजुर सर, बुझ्दैछु, बुझ्नु त यहाँ अलिक सन्चो नभएर सर, हेर्नु न।
हो र आज त कोही पनि, आज त धेरैजना पनि आउनु भएन। तपाईँसँग केही कन्फ्युजनहरू केही छ भने चाहिँ मलाई सोध्नु होला है त।
सर, यो ड्राइभमा हजुरको यो लिङ्क कसरी पाउने सर? मैले यो त्यो अघि तपाईँले देखाउनु हुनुहुन्थ्यो नि।
ए यहाँनिर भर्खरै च्याटमा हालिदिएको छु, यसमा सिम्पली क्लिक गर्नु न
ए हजुर, हुन्छ नि सर।
अनि रिसोर्सेसमा क्लिक गर्नु न,
अँ सर, हुन्छ सर।
सबै छ है त्यहाँभित्र, देख्नुभयो? ए मैले त स्क्रिनै सेयर गरेर यहाँनिर च्याटमा जानु होइन, अनि त्यसपछि गएर यहाँ क्लिक गर्ने।
हुन्छ हुन्छ सर।
ल ओके, राम्रोसँग रिभाइज गर्नु, राम्रोसँग पढ्नु होइन। आजको क्लास धेरै लामो थिएन, दुई तिनवटा प्रिन्सिपल्सहरू भन्नु थियो। र यदि तपाईँ रेकर्डिङ हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज फर्स्ट रिक्वेस्ट भनेको क्लासमा डेली आउनु, सेकेन्ड रिक्वेस्ट भनेको सबै पढाएको कुराहरूलाई रिभिजन गर्नु, रिसोर्स दिएको रिसोर्सहरूलाई राम्रोसँग पढ्नु र इम्प्लिमेन्ट गर्नु सेकेन्ड भनेको। थर्ड भनेको किप लर्निङ, किप एक्सप्लोरिङ, किनकि एकजनाको एफोर्टले मात्र केही हुँदैन, तपाईँहरूले आफैले पनि एफोर्ट लगाउनु पर्ने हुन्छ। यति धेरै रिसोर्सेसहरू दिएको छु होइन, पढ्नु पऱ्यो नि त, 1 घन्टा 1.5 घन्टा टाइम निकाल्नु पऱ्यो। आज हामीले मार्केटिङको केही प्रिन्सिपल्सहरू सिक्यौँ। अब फर्दर चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ त, ओहो मलाई त टेस्टिमोनियल्सहरू चाहिँदो रहेछ, ओहो मलाई त रिभ्युजहरू चाहिँदो रहेछ, होइन। मान्छेहरूले चाहिँ यो हुँदो रहेछ होइन। सो यो कुराहरू हुन्छ कि यदि तपाईँहरू कतै सर्भिसेसहरू लिन जानुभयो भने सबैभन्दा सुरुमा तपाईँहरूले जहिले पनि चोइसेसहरूमा चाहिँ तिनवटा मात्र देख्नुहुन्छ कि, बेसिक, स्ट्यान्डर्ड र प्रिमियम भनेर तिनवटा मात्र चोइस हुन्छ कि सर्भिसमा पनि प्याकेज हुन्छ कि होइन। कति तपाईँहरू सामान किन्न जानुभयो भने प्रोभाब्ली एउटा भनेको चाहिँ जहिले पनि तलदेखि सस्तोबाट महँगो भन्दा पनि महँगोबाट सस्तो बनाउने हो कि होइन। के गर्ने, सुरुमा 10,000को सामान देखाउने, 8,000को देखाउने, अनि त्यसपछि गएर 5,000को देखाउने होइन। सो यस्तो कुराहरू चाहिँ हुन्छ कि महँगो सस्तोबाट महँगो भयो भने प्राइस हाई भएको देखिन्छ क्या, सस्तो महँगोबाट सस्तो भयो भने प्राइस लो भएको जस्तो देखिन्छ। र 5,000को सामान किन्यो भने पनि त अब त्यति बेला चाहिँ के लाग्छ भन्दा उसले 5,000 सस्तो लाग्छ कि, उसले चाहिँ 5,000 8,000सँग कम्पेयर गर्छ, अनि उसले 8,000सँग 10,000सँग कम्पेयर गर्छ, उसको हाईदेखि लो लिएर आउनुहुन्छ कि होइन। यस्तो कुराहरू, यस्तो टेक्निक्सहरू चाहिँ तपाईँहरूले बुझिराख्नु पर्ने हुन्छ है त। ठिकै छ, यो साइकोलोजीको कुराहरू पनि तपाईँहरूले पढ्नुपर्छ अनि पढेपछि बुझिहाल्नुहुन्छ होइन। यो कुराहरू भइहाल्यो। अरू कुरा भनेको चाहिँ के भन्न सकियो त अरू होइन, तपाईँहरूलाई मैले के भनौँ त अरू, के भन्न लागिरहेको थिएँ होइन, मेरो दिमागमा एउटा कुरा आइरहेको थियो, मैले एक्ज्याक्टली ठ्याक्कै बिर्सिदिएँ क्या फेरि, यस्तै हुन्छ कहिलेकाहीँ। ठिकै छ, ओके। आज रेगुलर आउने मान्छेहरू आउनु भएन, केही छैन। अरू केही कुराहरू छ र तपाईँलाई के सोध्नु छ र इगल सर, केही क्वेरिजहरू छ र? तपाईँ कहाँ पुग्नुभयो रेकर्डिङ्सहरू हेरेर
सर हेर्दैछु, हेर्नु त अब खै अलिक हराएको जस्तो भयो क्या सर। अगाडि मैले अलिक पिकअप गर्नु सकिनँ नि त फर्स्ट विकमा, त्यो भएको कारणले अलिक मलाई गाह्रो भन्नाले नि अगाडिको कुराहरूमा चाहिँ गाह्रो भइरहेछ। अब अहिलेको जुन तपाईँले लगेको पेसमा चाहिँ जस म कभर अप गर्न सक्छु त्यति चाहिँ सर।
बुझिरहनु भएको छ?
हजुर।
मैले तपाईँलाई भनेको थिएँ यसरी यसरी भिडियोजहरू हेरेर कभर अप गर्नु, किनकि तपाईँ आउँदा बित्तिकै 9वटा सेसन भइसकेको थियो नि त हामीले।
हजुर सर, त्यही त अलिकति म लेट पनि भएँ, फेरि त्यस्तै भयो क्या सर। त्यही भएर अगाडिको चाहिँ अलिकति
यस्तो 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 भइरहेको छ होइन, रिभाइज गर्नु पर्ला जस्तो छ है त।
एकचोटि फेरि रिभाइज गर्नु मन लाग्यो।
यस्तो गरौँ न त, अब आज त धेरैजना हुनु हुँदैन, भोलि चाहिँ हामी विक 1 र विक 2 मा के पढ्यौँ सिम्पली 1.5 घन्टा रिभाइज मात्र गर्ने, त्यही गरिदिउँ होला है।
हजुर सर। हुन्छ हुन्छ सर, हुन्छ नि। हवस् हवस् सर, हुन्छ।
1-1.5 घन्टा रिभाइज गर्ने, अनि त्यसपछि गएर 1-1.5 घन्टा रिभाइज गरेपछि आधी 1 घन्टा फेरि क्लास गरिदिने कि रिभाइज गर्दा धेरै प्रेसर पर्दैन नि त। अनि क्लासलाई चाहिँ अनि भोलि सिम्पली सानोतिनो टपिक्सहरू कभर गरेर वर्डप्रेसहरू इन्स्टल गरेर अनि त्यसमा चाहिँ काम गर्ने के।
हजुर सर। हजुर सर।
अनि पर्सिदेखि चाहिँ सिधै वेबसाइट बनाउने हो, त्यसपछि गएर तपाईँहरूले कन्टेन्ट लेखिसक्नु भएको छ त्यसको एसइओ गर्ने हो, सर्च कन्सोलमा राख्ने हो, एनालिटिक्समा राखेर हेर्ने हो, त्यसपछि गएर तपाईँहरूले डेली राख्ने हो त्यसमा कन्टेन्टहरू। त्यही नै हो, तपाईँहरूले गर्नु प्र्याक्टिस गर्नै पर्छ कि होइन, तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नै पर्छ, एफोर्ट त लाउनै पर्छ, नत्र त कहाँ सिकिन्छ त।
हुन्छ सर, अब एफोर्ट त लाउनु पर्छ हो नि सर। अब एउटा एफोर्टले मात्रै त हुँदैन हो नि, हाम्रो चाहिन्छ नि सर खासमा।
ल यस्तो गरौँ,